आयो चस्मा हेर्नुहोस् कति महँगो छ, किन्नुहुन्छ तपाईहरु पनि? चस्माको मूल्य मेरो दाइको मुखबाट नै सुनौँ न त।
यो चस्मा तपाईलाई थाहा छ 45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
खासमा हजुरलाई यो चस्मा कसले गिफ्ट दिएको अरे?
दुबईको राजकुमारले गिफ्ट दिएको।
होइन, अक्ख कसले भन्थ्यो त्यहाँ? त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन।
कति लाखको चस्मा अरे दाजु?
45 लाखको चस्मा हो।
ए, मैले त सोचिरहेको थिएँ 50 लाख पर्छ होला भनेर सोचिरहेको थिएँ, तर 45 लाख मात्रै रहेछ। ठिकै छ।
है थत्तेरिका टोक्ने एउटा जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
यतिको चस्मा लाउन त विदेशी साथी नै हुनुपर्ने रहेछ। खासमा यो चस्मा कसको अरे बा, भन्नुहोस् त।
बिल्कुल मेरै हो के।
अब चस्माको मूल्य मास्टर साहेबको मुखबाट सुनौँ न त, कति पर्ने रहेछ, खास वास्तविक मूल्य चाहिँ कति हो?
No, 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 no.
त्यो चस्मा 100 रुपियाँ भन्दा बढीको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा।
ए, 25 रुपियाँको पो हो त्यो?
अनि कति 30 रुपियाँ जति पर्छ भन्थाने, 25 पनि अझै अलिकति घटाइदियो भने 20 रुपियाँ जति दिन्छ, महँगो होइन त्यो। त्यस्तै चस्मा लगाएर फुइ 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 गर्दै हिँड्छ।
है थत्तेरिका टोक्ने एउटा जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
वास्तवमा यो चस्मा कसको हो भनेर थाहा भएन। उता दुर्गा दाई चाहिँ मेरै हो, मलाई राजकुमारले गिफ्ट दिएको भनेर भन्नुहुन्छ, यता भेलु बा चाहिँ मेरै हो भनेर भन्नुभएको छ।
बिल्कुल मेरै हो के।
अब थाहा पाउनु भयो नि चस्मा कसको रहेछ भनेर। वास्तविक चस्माको मूल्य कति रहेछ भनेर तपाईहरुले जानकारी त पाइसक्नु भयो नि। धन्यवाद छ तपाईहरुलाई यो भिडियो हेरिदिनु भएको लागि। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।